Any occasion, photography and videography, please contact us.
धन्यवाद सर, धन्यवाद 25 प्लस संयोजक टिम। आज मलाई इतिहासकै कालखण्डमा लाचार हामी नेपाली जनता लाचार भएर आज नेपाली जनताको माझबाट गौरवका साथ मैले नेपाली झन्डा ओढ्न पाएँ। म धेरै खुसी छु। म नेपालीको छोरी, नेपाली भाषी, मलाई नेपाल एक भएको हेर्नु छ। मलाई फेरि विश्वमा शान्ति क्षेत्र घोषणा भएको हेर्नु छ। मलाई भ्रष्टाचार मुक्त क्षेत्रको उद्घोष गर्नु छ। मलाई सुशासन र समता देश भएको हेर्नु छ। मेरो झन्डा मैले आज मेरो काँधमा बोकेर म यहाँ हजुरहरू सामु आएकी छु। आज हामीमा यहाँ हाम्रो सीमामा प्रहार भएको छ, हाम्रो भाषा संस्कृतिमा प्रहार भएको छ, हाम्रो धर्ममा प्रहार भएको छ। हाम्रो सीमामा प्रहार हुनु भनेको नेपाललाई प्रहार हुनु हो। धर्ममा प्रहार हुनु भनेको हामीमा प्रहार हुनु हो, तपाईमा प्रहार हुनु हो, ममा प्रहार हुनु हो। अब हामी पनि सहेर बस्ने? यहाँ दार्जिलिङमा भइरहेको आन्दोलन, मेरो नेपालको शिर बचाइदेऊ, मेरो नेपाली भाषा बचाइदेऊ, मेरो नेपाली संस्कृति बचाइदेऊ भनेर भनिरहेको छ। हाम्रा सरकारहरू यहाँ लाचारी सरकार भन्छु म, टुलु टुलु हेरिरहेको छ, लाचार भएर कानमा तेल हालेर। हामी गुलामी हुन चाहन्नौ। स्वाभिमानी नेपाली वीर गोर्खाली भएर यो देशमा यही झन्डा फरफराउन चाहन्छु म। यही मञ्चबाट 25 प्लसको समूहबाट नारी भएर आज नारीलाई यहाँ बलात्कृत भएको छ, आज थिचोमिचो भएको छ, कहिले सीमाको नाममा त कहिले भाषाको नाममा। म आजै यही मञ्चबाट आम नेपाली जनताहरूमा भन्न चाहन्छु, हामी एकसाथ भएर जाउँ। आज महिला गठन भएको छ, सम्पूर्ण महिलाहरू घर घरबाट उठाउँ। हामी सबै नेपालीहरू घर घरबाट हौँ। दुई चारजना यहाँ भारतीय गुलामहरूले हामीलाई केही गर्न सक्दैन। स्वाभिमानी र गौरवशाली भएर जिउन सिकाउँछ। आज हाम्रो सरकारलाई भनौँ कि के भनौँ, त्यो त अब के भन्ने, सरकार भन्ने कि के भन्ने, लाचारी सरकार। बरु गुलाम हुन रुचाउँछौ, कुर्सी छोड्दैनौ भन्छ, तानातान गर्छ। 10 महिनामा 10वटा प्रधानमन्त्री, वाह, हामीले के भन्ने? विरोध गरेको हामी भारत विरोधी होइन, हामी सीमा विरोधी होइन। हाम्रो सीमा, हामीलाई हाम्रो सीमामा हस्तक्षेप नगर, हामीलाई स्वाभिमानी भएर बस्न देऊ भन्न चाहन्छु म। यही मञ्चबाट आज सबै महिलाहरूलाई उठेर यो झन्डा मलाई आज दिनुभएको छ, हरेक नेपालीको हात हातमा हुनुपर्छ, हरेक नेपालीमा फैलाउनुपर्छ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद। जय मातृभूमि।
नारीले जबसम्म अन्याय गर्ने, आफ्नो दुनियाँमाथि, आफ्ना सन्तानहरूमाथि अन्याय गर्ने उप हमला गर्नका निमित्त नारीले चाहिँ टाउकामा कफन बाँधेर चाहिँ बाटामा निस्किँदैनन्, तबसम्म दुराचारी अत्याचारीहरूको शासन कायम रहिरहन्छ।